यिनै भगवानले जब स्पर्श यसो छुवाई मात्रै दिनुभएको थियो शङ्ख, त्यति बेला यिनै ध्रुवले पुकार गरे भगवानको, योन्त प्रवेश्य मम वाच मिमां प्रसुप्ता सञ्जीवयत्यखिल तिधर स्वधाम्ना अन्यं सहस्रचरण श्रणवभगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। सजन योन्त प्रविश्य मम वाचमिमां प्रसुप्ता, इमां प्रसुप्ता, मलाई मात्रै होइन, मलाई मात्रै होइन, यो संसारमा मलाई मात्रै बाणी दिनुभएको होइन। जति पनि संसारको रचना गरेर सृष्टि गर्नुभयो सबैलाई बाणी दिनेवाला तपाईँ नै हो। अण्डज, स्वेदज, उद्भिद, जरायु, जमा चार प्रकारको हाम्रो सृष्टि हुन्छ। अण्डज, स्वेदज, उद्भिद, जरायु, यी चार प्रकारको सृष्टि हुन्छ तपाईँ हाम्रो। त्यसले गर्दा वर्णन गरिदिनु भयो यो सम्पूर्ण सृष्टिमा यदि जसलाई बाणी दिनुभयो भने मलाई मात्रै होइन, सबैलाई। सञ्जीवनी विद्याद्वारा सबैको रक्षा गर्ने हजुर मात्रै हुनुहुन्छ। अन्यम सहस्त्र चरण, मलाई मात्रै गोडा कहाँ दिनुभयो र, मेरा मात्रै हात कहाँ हो र, सबैलाई आज प्रदान गर्नेवाला, आपद पर्यो भने भक्तको रक्षा गर्नेवाला, आपद पर्यो भने भक्तका उद्धार गर्नेवाला, यस्ता परम पुरुष भगवान हजुरलाई मेरो नमस्कार छ भनेर नमस्कार गरे। बिचरा ध्रुवले पुकार गरे, भगवान प्रसन्न हुनुभयो, भन्नुभयो ध्रुव के इच्छा छ तिमीलाई, वरदान माग। हेर आखिरमा तिम्रो तपस्यादेखि म साह्रै खुसी भएँ। हेर अब तिमी जाऊ घर फर्केर। ध्रुवले भन्नुभयो हिजोसम्म मलाई लालच थियो, त्यो राज्यमा राजा बन्न पाउला भन्ने मेरो इच्छा थियो, म सिंहासनमा बसौला, तर आज जब हजुरलाई पाएँ नि मलाई केहीको लोभ छैन, मलाई छैन, मलाई आनन्द छ। यदि म राज्यमा फर्केर गएँ भने मलाई लोभ बढ्नेछ, लालच बढ्नेछ, त्यही भएर अहिलेसम्म गरेको तपस्या भङ्ग हुन्छ, म जान चाहदिनँ प्रभु, मलाई भयो। भगवान्ले भन्नु चिन्ता नगर, जिसने अपनी सौंप दी हाथ तुम्हारे और कभी उलझ सकता नहीं पकडे नन्द किशोर। म पक्रिदिनँ, पक्रेपछि छोड्दिनँ, म पक्रिँदै पक्रिन्न, तर पक्रेपछि मैले छोड्न जानेको छैन, किन चिन्ता गर्छ, चिन्ता नगर, जाऊ जाऊ। 36,000 वर्षसम्म तिमीलाई राज्य भोग गर्नेछ, तत्पश्चात तिमीलाई मैले बस्ने ध्रुवलोक प्रदान गरेको छु। 36,000 वर्षसम्म राज्य भोग गर्ने आशीर्वाद दिनुभयो कसले? भगवानले। जाऊ, केही चिन्ता हुने छैन, भगवानले आशीर्वाद दिनुभयो। अब त ध्रुवले भगवानको परिक्रमा गरे। हेर्नुहोस्, भगवानको परिक्रमा कति कति हुन्छ। तब हामी मठ मन्दिर जान्छौँ, गणेशको मन्दिरमा कति परिक्रमा हुन्छ, सूर्यको मन्दिरमा कति परिक्रमा हुन्छ, देवीको मन्दिरमा कति परिक्रमा हुन्छ, विष्णु भगवानको मन्दिरमा कति परिक्रमा हुन्छ। सज्जन आज ज्ञान लिनु होला। एक चण्य मरभो सप्त तिस्र दद्यार विनायका चतस्र केशवो दद्या शिवास्य रथम परिक्रमा। देवीको मन्दिरमा गइयो भने एक परिक्रमा हुन्छ। एक चण्ड्याम चण्डिका, दुर्गा महारानी, काली, पाथिभरा जे जति पनि देवीको मन्दिर छ नि, एक परिक्रमा हुन्छ। ध्यान दिनु होला। रवौ सप्तम, रवि भनेको सूर्य, सप्त भनेको सात। यदि सूर्यको मन्दिरमा गइयो भने 7 परिक्रमा हुन्छ। तेस्रो दद्यात विनायकम, विनायक भनेको गणपति। यदि गणपतिका मन्दिरमा गइयो भने तेस्रो भनेको तीन, तीन परिक्रमा हुन्छ। अनि चतस्र केशवो दद्यात्, केशव हरि विष्णु नारायण, यिनी भगवानका मन्दिरमा गइयो भने 4 परिक्रमा। चतस्र भनेको चार, चार परिक्रमा हुन्छ। अनि भागवतमा कति परिक्रमा? भागवतमा पनि चारै हुन्छ। विष्णु लक्ष्मीनारायणको स्वरूप हो भागवत भनेको। त्यही भएर दैनिकी 4 परिक्रमा गर्नुपर्छ। चतस्र केशवो दद्यात् शिवाशरथं परिक्रमा। शिवका मन्दिरमा गइयो भने कति परिक्रमा? आधा। तर पहिले पहिलेका मन्दिर अहिलेका मन्दिरमा त जल बग्ने ठाउँ भित्रै हुन्छ। ब्रह्मनाल भनिन्छ। तपाईँ हामी भोले बाबाको मन्दिरमा जल चढाउँछौँ। नमः सम्भवाय च मयो भवाय च नमः, शङ्कराय च मस्कराय च नमः, शिवाय च शिवतराय च। जल चढाउँछौँ नि, त्यो जल बग्ने नालको नाम हो ब्रह्मनाल। के नाल अरे? ब्रह्मनाल। यदि परिक्रमा गर्दा त्यो ब्रह्मनाल लाग्यो भने गाई मारेको पाप लाग्छ। त्यही भएर शिवजीको आधा परिक्रमा हुन्छ। पशुपतिमा जानु भने पाइँदैन पुरा परिक्रमा, विश्वनाथ काशीमा जानु भने पुरा परिक्रमा पाइँदैन। तर अहिले हाम्रा गाउँघरका मन्दिरमा चाहिँ त्यो जलभित्रै जम्मा हुने भाँडो बनाइएको हुन्छ। त्यही भएर पुरा परिक्रमा गर्दा पनि दोष लाग्दैन। तर जहाँ आफ्ना आँखा अगाडि जल बगिरहेको छ अनि त्यो नाल लाग्यो भने चाहिँ गाई मारेको पाप लाग्छ। एकचोटि भनिदिनु न राधे राधे, वर्णन गरिदिनु भयो। ध्रुवले पनि 4 परिक्रमा गर्नुभयो, भगवानको पूजा गर्नुभयो, साष्टाङ्ग दण्डवती लगाउनु भयो। भगवानले तथास्तु बालक भनेर आशीर्वाद दिनुभयो। भगवान अन्तर्धान हुनुभयो। यता उत्तानपाद राजाले थाहा पाए छोरो फर्केर आउँदैछ। सबै रथहरू भेला पारे, गाउँका सबैजना भेला भई आउन लागे। ध्रुव खाली खाली गोडा छ, बिचरा विचार गर्दै हुनुहुन्छ। यमुना पारी वारी दुईजना भए, अत पारी छन् उत्तानपाद राजाहरू, वारी छन् ध्रुव। पारी जानुभयो, मधुबनबाट जानुभयो। सबैभन्दा पहिले उत्तमले आफ्ना दाजुलाई गोडा ढोग्न लागे। कसले? उत्तमले, भाइले। तर गोडा ढोग्न दिनु भएन। किन? गला मिलाउनु भयो, गोडा ढोग्न दिनु भएन। किन भन्दा आफूभन्दा अग्रजा, आफूभन्दा अग्रज माता पिता हुनुहुन्छ नि। हामीले पनि जान्नुपर्ने कुरा हो। तब हामी तीर्थ गरेर आउँदैछौँ, तीर्थ परिक्रमा गइयो, सबैतिर घुमियो, घर आउँदैछौँ भने बाटोमा कसैले तपाईँलाई साष्टाङ्ग दण्डवत लाउन लाग्यो भने नदिनु अरे। किन? किन भन्दा तपाईँका घरमा बुबा आमा हुनुहुन्छ नि त। तपाईँले आफ्ना बुबा आमालाई साष्टाङ्ग दण्डवती नलगाइकन अर्कालाई आफ्नो गोडामा दण्डवती लगाउन दिनु हुँदैन। किन? आफ्ना बाबा आमा प्रिय हुन् नि त, बाबा आमा देउता हुन् नि त, बाबा आमा भनेका जिउँदो देउता हुन् नि। अब त ध्रुवले पनि दिनु भएन, गला मिलाउनु भयो भाइलाई, गोडा ढोग्न दिनु भएन। अनि जानुभयो, पहिले आफ्ना पितालाई साष्टाङ्ग दण्डवती लगाउनु भयो पितालाई। अनि जन्म दिने आमालाई लाउनु भएन, सौतेनी आमालाई साष्टाङ्ग दण्डवती लाउनु भयो। किन? कसैको कहिलेको बोली अमृत हुन्छ रे, कसैको कहिलेको बोली विष हुन्छ रे। आज सौतेनी आमाले जे बोलेको थियो नि आज अमृत भयो, विष भएन। भलै उहाँका लागि विषका लागि बोलेको थियो भने पनि अमृत बनिदियो। त्यही भएर आफ्नी आमालाई होइन, आज सौतेनी आमाका दुर्वचनले गर्दा भगवान प्राप्ति गरे नि ध्रुवले, गरेन त? भगवानलाई आज प्राप्ति गरेर आए नि त। त्यही भएर सबैभन्दा पहिले सौतेनी आमालाई साष्टाङ्ग दण्डवत गरे अनि आफ्नी आमालाई गएर दण्डवती लगाए। आमाका गहवारी आँसु भयो। हिजो छोडेर जाँदा दुःखका आँसु बगेका थिए सुनीतिका आँखाबाट, आज हर्षका आँसु बग्न लागे, हर्षका आँसु झर्न लागे। छोरालाई स्नान गराउनु भयो। उत्तानपाद राजाले लगेर सिंहासनमा राखिदिनु भयो, राजा बनाउनु भयो। एक दिनको कुरा हो, यिनै ध्रुवले दुईवटी पत्नीसँग विवाह गरे। प्रजापति शिशुमारकी छोरी भ्रमीसँग पनि विवाह गर्नुभयो अनि वायुकी छोरी इलासँग पनि विवाह गर्नुभयो। भ्रमीबाट दुईटा सन्तान भए, कल्प र वत्स। प्रजापति शिशुमारकी छोरी हो भ्रमी भनेकी, अनि वायुकी छोरीको नाम के हो भन्ने भने के भन्नुहुन्छ? इला। यिनी इलासँग पनि विवाह गर्नुभयो। भ्रमीबाट दुईटा सन्तान भए, कल्प र वत्स। राज्यमा आनन्दै आनन्द छाइरहेको थियो। धेरै वर्ष व्यतीत भयो। एक दिनको कुरा हो, उत्तम शिकार खेल्न भनेर गएछ। कहाँ? जङ्गल। शिकार खेल्न जाने बित्तिकै यक्षले मारिदिए, यक्षले मारिदिएछन्। यो कुरा ध्रुवले थाहा पाए, मेरो भाइ मार्ने, यी यक्षलाई पनि म बाँकी राख्दिनँ भनेर जब युद्ध गर्न जान लागे त्यति बेला मनु महाराजले आएर सम्झाउनु भयो, बाबु कसैले कसैलाई मार्न सक्दैन, कसैले कसैलाई मार्नेवाला होइन। र जसको निमित्त जति छ नि त्यति मात्रै बाँचिन्छ। सज्जन, यो त पूर्व जन्म सुया मृत्यु, पूर्व जन्म जे लेखेको छ नि त्यो भोग्न आएका हुन्। मृत्यु कसैको साथी हुँदैन। अब त त्यति बेला सम्झाउनु भयो, तिम्रो भाइको निमित्त यति मात्रै थियो, तिम्रो भाइको निमित्त यति नै भएकाले गर्दा आज यक्षले मारेको होइन। युद्ध नगर, तिमी जस्ता धर्मात्माले यसरी युद्ध गर्नु राम्रो हुँदैन बाबु, फकाउनु भयो। अब त ध्रुवलोक जाने बेला भएको थियो। त्यति बेला यता के भयो, विमान लिएर आउन लागे। विमान लिएर जब भगवानका पार्षद आउन लागे, नन्द सुनन्द अत्यन्त तिनी विमान लिएर आउँदै थिए। आउँदा आउँदै कालले बाटो छेकिदियो। बिचरा ध्रुवलाई लिन आउँदै गरेको विमानलाई जब ध्रुव जाँदै हुनुहुन्थ्यो, जब विमान आइसकेको थियो आनन्दपूर्वक, जब त्यति बेला नन्द र सुनन्द लिन आउनुभयो, जान लाग्दै हुन्थ्यो, कालले बाटो छेको किन? कालले भन्यो, प्रभु आखिरमा आजसम्म कसैलाई मैले शरीर र प्राण दुइटै लिएर जान दिएको छैन, पहिले प्राण अन्त्य गरेर मात्रै शरीर लाने गरेको छ, तर आज हजुरले म माथि जित्नु भएको छ। मलाई जित्नुभयो किन? सानै उमेरमा भगवान प्राप्ति गरेका कारणले गर्दा हजुरले ध्रुवलोक प्राप्त गर्नुभएको छ। म हजुरलाई रोक्न सक्दिनँ, तर मेरो पनि त नियम हुन्छ नि, मेरो नियमलाई हजुरले पनि पालना गरिदिनु पर्यो। कस्तो नियम भन्दा, जब हजुरको विमान अग्लो छ, सिँढी लाउनुपर्छ, त्यसले गर्दा त्यो सिँढीको साटो म सिँढी बनिदिन्छु, हजुरका चरणकमल मेरा शिरमा राख्नुहोस् अनि विमानमा चढेर जानुभयो भने भोलि मलाई कसैले भन्दैन कि तैँले ध्रुवलाई त छोडिस्, मलाई किन छोड्दैनस्? मेरो नियम पनि पालना हुन्छ, मेरो नियम उल्लङ्घन नगरिदिनु भने बित्तिकै नभन्दै ध्रुवले माने। काल सिँढी बनेर बसिदियो। त्यति बेलै तिनै कालका शिरमा ध्रुवले आफ्नो गोडा राख्नुभयो अनि विमानमा चढेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै विमानमा, आहा, सानै उमेरमा भगवानको तप गरेका कारणले गर्दा विमानमा चढेर जाँदा जाँदै माथि पुग्नुभयो। ध्रुवले रोक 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 रोक, म त जाँदैन। किन? मलाई ओह्रालो ओह्रालो ओह्रालो, म तलै जान्छु। किन ध्रुव, के भयो भनेको त मेरी आमालाई लान्छु भने म जान्छु, होइन भने म जान्न।
मेरी आमालाई लगेन भने म जानेवाला छैन। त्यति बेला नन्द र सुनन्द मुसु मुसु।